लागि जुन योग्य बनाउनु कार्य गरिन्थ्यो, त्यो कार्यलाई यहाँ सफा गर्ने सिली प्रस्तुत गर्न गइरहेको छ। खोक्ली इक्मा सिली, खेत सफा गर्ने सिली, सिली कलाकारहरूद्वारा।
सुदन राईको।
मेरो खरानी पनि हेरिदिनुहुन्छ नि। हामी लगेर गयो नि त है।
राम्रो छ भने ठिकै छ, होइन राम्रै छ भन्ने भयो हो।
हाम्रो उसको विजयको हेरेँ।
हेरिदिनु त अब राम्रो छ भने छ, राम्रो छैन भने चाहिँ अब राम्रो।
ल सेवान्नी, विशेष आज हामी यहाँ बालासन बगरको इनटेक परिसरमा चाहिँ हामीले गाली श्राप यासाबा दोसाबाको पर्व मनाउन आएका थियौँ। यो पर्व चाहिँ यस्तो हो कि हामी खम्बुहरूले यो चाहिँ हामी सालै पछि बगाउने गर्छौँ, किनकि हामीले जो गाली गरेको हुन्छौँ त्यो चाहिँ श्राप भएर बसेको हुन्छ। त्यसोसले हामीलाई हरेक कुरोमा दोष लाग्छ, हरेक कुरोमा बाधा पर्छ, कुनै कुरो सफलता हुँदैन। यो कुरोलाई गाली चाहिँ श्राप भएर बगेकोलाई चाहिँ हामीले बगाउने हाम्रो प्रथा छ, हाम्रो चलन छ, पिता पुर्खादेखि नै यो हामीले गर्दै आएको। गाली श्राप बगाएपछि चाहिँ त्यो सब कुरो चाहिँ हाम्रो माङद्वारा खुल्ला गरिदिन्छ। यसले गर्दाखेरि यो आज गाली श्राप हामीले यसरी नै बालासन खोलामा बगाएर गयौँ र यस गाली श्रापको पर्वमा चाहिँ पूजामा चाहिँ सांस्कृतिक कार्यक्रम पनि हामीले आयोजन गरेका थियौँ। यो सांस्कृतिक कार्यक्रममा विभिन्न जग्गाबाट जस्तै छिमेकी राज्य सिक्किमबाट पनि हाम्रा गेस्टहरू आउनुभयो, साथै दार्जिलिङ सेन्ट्रल कमिटीबाट पनि गेस्टहरू आउनुभयो, साथै अन्य बागडोग्राबाट, धजियाबाट, नागरीबाट, सबैतिरबाट, मुन्डाबाट, सबैतिरबाट चाहिँ हाम्रो गेस्टहरू आइदिनु भयो र यो हाम्रो प्रोग्राम एकदमै सफल भएर गयो। र यो प्रोग्राम यसरी नै हामीले आफ्नो संस्कृति जोगाउनु छ, आफ्नो रीतिरिवाज जोगाउनु छ, आफ्नो संस्कार जोगाउनुलाई यो कार्यक्रम गरेको र आउने दिनहरूमा पनि यस्तो कार्यक्रम अझै बढाएर गर्नुपर्छ भन्ने अठान राख्दै आजको यो छोटो वक्तव्य यहीँ शेष गर्दछु। आलाङ्गे।